बोक त्यहाँ अर्का काँक्रो चोरेर बदनाम गर्ने सक्दिनँ भनेर सुख पाउँछौ। खुरु खुरु
आया
अझै छिटो, अहिले ऐया थाहा हुन्छ,
24 भनेपछि 24 8 नलिन।
ऐया थाहा। ह गर्ने होइन, ह गर्ने होइन,
ससुराबा 25 25 सक्दिनँ आमा।
सक्दिनँ भनेर हुन्छ? अर्काको काँक्रो चाहिँ खिच्न सक्ने, अहिले बोक्दिनँ भनेर हुन्छ? खुरुक्क बोक, बोक्छौ कि त्यो आँखा क्वाच्च हान्नु।
बान्द्रे आइज।
के ल
छिटो छिटो
कुन दिनको दशाले तिम्रो छोरी पहिलो लगेछु है मैले।
अहिले जान्ने हुँदाखेरि चाहिँ
26। ससुराबा पनि कस्तो पक्षपाती काम गर्नुहुन्छ। काँक्रो मैले मात्रै खाइरहेको थिएँ, यो गधाले नि घिचिरहेको छ नि।
बोक्छ, उसले पनि बोक्छ। ए लन्ठु उठ, बोकेर कुद।
हात तेरी
के हात चरी खुर्को बोक्न।
ल आऊ ल
एकछिन पख, JUMPA जुम्पा भनेर पढाएको थिएन अस्ति न, जुम्पा माने उफ्रिने त्यहाँ बस। पढाएको कुरो व्यवहारमा उच्चारण छैन। ल ल कुद कुद भाइ कुद, गो
सक्दिनँ म।
चल अहिले लात्ताले हानेर बाहिरको बाटो नपुऱ्याएको छ।
लात्ताले होइन, अब तिमीहरू डाकाहरूलाई कसरी तलाउनु पर्छ भन्ने कुरो मलाई थाहा छ। हिँड यहाँ, पहिला हिँड।
कहाँ कहाँ जान्छ ससुराबा?
ल तिमीहरू दुईजना डाकाहरू भएर बारीका पाटा खुइ खुइ मलो सार्ने। ल
हुन्छ हुन्छ कि ससुराबा, हेर्न उहाँ गाउँमा रुखाडो पाङ्ग तल खसेर मेरो यहाँ ढाडको नसो कस्तो चटक्क दुख्छ नि यहाँनिर
ए कहाँनिर चाहिँ साहब?
यहाँनिर यहाँ।
ए यिनै हो, अलिक कम भयो चाहिँ साहब।
धेरै नै कम भयो नि बान्द्रे, के मल त बोक्नु परिहाल्छ नि।
ल कामचोर डाकाहरू, खाना कालहरू, यिनीहरूलाई कसरी तलाउनु पर्छ भन्ने कुरो त म बुढालाई थाहा छ नि।
ससुराबा तै एक दुई खेप ससुराबाले ओसार्ने कि? ए
मैले ओसार्न सक्ने भए तिमीहरूलाई काम गराउनु पर्छ। फटाफट गर यहाँ। डाका मलाई पो काम गराएर।
कुन दिनको ऋण खाएर छु नि।
डाकाहरू होइन, त्यो मुया भन्नेले चाहिँ बेलैमा यो डाकालाई तलाएको थियो भने अहिले मैले यसरी यो ज्वाइँलाई काम हराएर पाप बोक्नु पर्थ्यो।
ए बा, भिनाजु त ढले नि खेतमा,
के भयो बा, के भयो?
ढले खेतमा।
ससुराबा पुगेन मल बोक्न।
अब पुग्यो ज्वाइँ साहब, अब भित्र गएर घिउ र भात खाउँ।
के का भात खानु नि बा? मल जति जम्मै लगेर कार्की दाइका खेतमा हालेर मरेछन्।
सासूमाई, त्यो धनीराम भन्ने मान्छे त खत्तम रहेछ नि, महाको पत्रु रहेछ। म ससुरालीमा आएर बसे 15 दिन भएको छैन, त्यसरी हेपेर भन्ने मलाई कम चित्त दुखिरहेछ। म मेरो ससुरालीमा जतिन्जेल बसौँ न त्यसलाई के मतलब है त? सुन्छु।
केही त त्यसको ससुरालीमा गएर खाइदिया छैन क्यारे, होइन त आमै?
क्या हो क्या हो?
क्या हो क्या हो होइन, अचम्मै भयो। ल हुलाकबाट चिठी आयो,
ए हामी दुईजनाको बिहे भएको उपलक्ष्यमा बोलाइ पठायो होला नि।
पढौँ न अब। आदरणीय सम्धि सम्धिनाज्यू नमस्कार। ए नमस्कार रे, नमस्कार नमस्कार। खास कुरो के भनेदेखि मेरो छोरो धुर्मे गुवाचे लवस्तरो लाज पचाएर ससुरालीमै थचिरहेछ र त्यो गधा राम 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 हेर छोरोलाई गधा र बुहारी मुसमुन्द्री, ल बुहारीलाई नि मुसमुन्द्री रे, ठिक छ, बुहारी मुसमुन्द्रीलाई तुरुन्त घर पठाइदिनु होला। तपाईँहरूकै उही सम्धि द्वारिकानाथ पण्डित।
अबको यो सूचना र सञ्चारको भन्थे हो नै रहेछ नि। तीबाट यी के को चिठी पठाउनु पर्यो अब बुढालाई?
अब समस्या पर्यो होला नि त, हिँड्स्यो जाउँ।
जानु र भन्ने, अब चिठी नै पठाइसकेपछि जानै पर्यो नि, जाने त मन थिएन, गयो है।
देखिस् तमसरी, यसलाई भन्छन् मुला सागको टिरी।
माने बुढा माने, तिम्रो तिरिकलाई माने।
ससुराबा
दर्शन
नमस्कार।
नमस्कार।
फेरि के काम पर्यो ज्वाइँ छोरी? चिठी अर्को पनि आएछ के, ल पढिदिस्यो।
पढौँ है त, पर्चा आएछ। प्यारो छोरा धुर्मे, तँलाई तोर्मे, तँलाई लन्ठु, कस्तो लेखेर पठाएछन् भने लन्ठु अरे, तँलाई ससुरालीबाट आइज भनेर कहिले चिठी लेख्छु म? त्यो अघिको चिठी मुला साग भाते आफैले लेख्या हो, आफै रहेछ नि। तँलाई जति मन लाग्छ ससुरालीमै बस्नु, घरतिरको काम म नै सम्हाल्छु। बुढा अलि मनकारी छन् क्या, उही तेरो बाउ झुसेदारी। ल यस्तो चिठी आएपछि यो हप्ता म घर जानुहुन्छ?
कुनै पनि हालतमा हुँदै हुँदैन नि। बा, हाम्रो यो छोरो ठुलो भएपछि के बन्छ होला है?
हेर त्यहाँ त्यस्तो ठुल्ठुलो कुरा त ठुलो मान्छेलाई सोध्ने नि, यस्तो पिण्ड खाने बेलामा बुढालाई सोध्ने हो। अब यो छोरो उच्च शिर परेको छ, उच्च खानदानको छ, यो ठुलो भएपछि हाम्रो देशमा कसैले पनि गराउन नसकेका त्यो संविधान सभा हो कि के को चुनाव चाहिँ हाम्रो छोराले गराउँछ। ल
चुनाव गराउने चाहिँ होइन, चुनाव भडुवा हुन्छ। तिम्रो अनुहार परेकाले पनि काहीँ संविधान सभाको चुनाव गराउँछ?
ढकनाथ काका, भोलि मेरो रोपाइँ छ, मलाई दुईजना खेताला चाहिएको थियो, यी काँक्रा चोरहरूलाई पठाउने त?
ल किन नपठाउनु नि, पठाउने नि, यी तिग्रेहरू खाली नै छन् नि। भोलि उहाँ कहाँ पर्व लाएर आउनु, पर्सि फेरि सुरबिरेका छ।
मुए अब एकछिन मात्रै पनि यो घरमा बस्यो भने ठुलो अनिष्ट हुन सक्छ। छोरो बोका घर जाने, बान्जे चल भाइ।
गइहाल गइहाल।